बाइबलको ओल्ड टेस्टामेन्टमा बहुतै ज्ञानवर्धक, अद्भुत, रोचक कथा छ मानव जाति उत्पत्तिको बारे। कथाका मुख्य दुई पात्र एडम र इभ। परमेश्वरले या भगवानले पहिलो मान्छेको रूपमा एडमलाई बनाए र पछि एडमकै शरीरको एउटा भाग हड्डीबाट इभलाई निर्माण गरे। इभ र एडमको लागि इडन नामक बगैँचाको निर्माण गरे र यो इडनमा सबै थरीका पशु पक्षीहरू, कीट पतङ्गहरू विद्यमान त छन् नै, र साथै एडम र इभलाई खान कुनै गाह्रो नपरोस् भनेर सबै थरीका फलफुलहरूको, साग सब्जीहरूको, खास गरी फलफुलहरूको निर्माण गरे, किनकि फलफुललाई रोप्नु पर्दैन, आफै पनि आउने गर्दछ। र त्यो बगैँचामा दुईवटा, त्यो बगैँचाको बीच भागमा दुईवटा यस्ता रुख थिए, एउटा ट्री अफ लाइफ र अर्को ट्री अफ नलेज, एउटा जीवनको वृक्ष र अर्को ज्ञानको वृक्ष। अनि कस्तो ज्ञान त भन्नाले यो राम्रो र यो खराब भनेर छुट्याउने ज्ञान, यो असल यो कमसल, यो इष्ट यो दुष्ट भनेर छुट्याउने ज्ञान। त्यस्तो ज्ञानको ट्री अर्थात् रुख थियो, त्यो स्याउको, खास गरी त्यहाँ फल्ने स्याउ थियो। अनि परमेश्वरले या भगवानले एडम र इभलाई बोलाएर भने, तिमीहरूले जहाँ गए पनि हुन्छ यहाँ, जे गरे पनि हुन्छ यहाँ, जे खाए पनि हुन्छ यहाँ, तिमीहरू स्वतन्त्र छौ। तर ऊ त्यो रुख छ नि, ट्री अफ नलेज, त्यसमा स्याउ फल्छ, त्यसलाई खान मिल्दैन, त्यसलाई बाहेक, त्यसलाई छोडेर अरू जे खाए पनि हुन्छ, जस्तो खाए पनि हुन्छ, आदेश फरमाए परमेश्वरले। एडम र इभले पनि त्यो स्याउलाई हेर्दा पनि हेरेनन्, किनकि त्यहाँ खानको लागि जताततै फलफुल थियो। उनीहरू स्वर्गको बगैँचा, स्वर्गमै थिए र त्यसमाथि पनि स्वर्गको पनि बगैँचा इडनमा बहुत स्वर्गीय जीवन, बहुत आनन्ददायी जीवन बिताइरहेका थिए। यसै क्रममा एक दिन घटनाक्रम अगाडि बढ्दा घुम्दा घुम्दै उनीहरूले एउटा सर्प भेट्छन् र सर्पसँग उनीहरूको संवाद हुन्छ, कुराकानी हुन्छ। र सर्पले के भनिदिए भने, एडम र इभ हो, परमेश्वरले तिमीहरूलाई त्यो फल नखानु, the Apple of knowledge, ज्ञानको फल नखानु, यो असल र कमसल छुट्याउने, राम्रो र नराम्रो छुट्याउने ज्ञानको फल नखानु भनेर किन भनेको थाहा छ? किनभने त्यो फल खायो भने तिमीहरू पनि भगवान जस्तै ज्ञानी बन्छौ, त्यसकारण भनेको। त्यसपछि भने अब इभको मनमा लोभ जाग्न थाल्यो। पोइन्ट टु बी नोटेड, जिन्दगी सबैको स्वर्गिक रूपमै चलिरहन्छ, सानो उमेरलाई हेरे पुग्छ, तर जुन बेला लोभ जाग्न थाल्छ त्यहाँबाट जिन्दगीले बाटो बिराउँछ। यो कथाको पहिलो सन्देश त्यही हो। अनि लोभ किन जागेको? त्यो स्याउ देखेर जागेको होइन। लोभ किन जागेको? कसैको कुरा सुनेको कारणले गर्दा। कसको? सर्पको। यो कथा लाक्षणिक छ। यसरी बुझ्नको लागि यहाँ सर्प भनेको विषाक्त मानसिकता, खराब मानसिकता, दुष्ट मानसिकता भनेर बुझ्नुपर्छ। सर्पले कहाँ बोल्छ, नचाहिने कुरा भनियो भने भन्ने मान्छे मूर्ख हुन्छ, किनकि कथा यसलाई सुन्न आउँदैन। कथा लाक्षणिक हुन्छ। सर्पले बायोलोजिकल्ली बोल्दैन, तर साइकोलोजिकल्ली सर्प यहाँ प्रतीक हो, सिम्बल हो, दुष्टताको प्रतीक। मान्छे बर्बाद हुनुका दुईवटा कारणमा एउटा गलत मान्छेको सल्लाह सुन्नु, पोइन्ट टु बी नोटेड। एउटा गलत मान्छेको सल्लाह कुरा सुन्नु र अर्को ठिक मान्छेको कुरा नसुन्नु। फेरि पनि बुझ्नुहोस्, दुनियाँमा दुवै किसिमका मान्छे हुन्छन्। तपाईँले जीवनभरमा केही गलत मान्छे भेट्नुहुन्छ, केही ठिक मान्छे भेट्नुहुन्छ। अनि जीवन बर्बादीको यात्रामा कहिले लम्किन्छ त भन्नाले जब तपाईँले गलत मान्छेको कुरा चासो लिएर सुन्न थाल्नुहुन्छ। Because you are what you listen to. तपाईँ जे सुन्नुहुन्छ त्यही बन्दै जानुहुन्छ। नम्बर 1, मान्छे जति भड्किन्छन् नि दुनियाँमा, यी भड्केका मान्छेहरू किन भड्केका, त्यसका धेरै कारणहरू छन्, तर सतहमा देखिने कारण त्यो दिनबाट ऊ भड्किन्छ जुन दिनबाट उनले कोही मान्छेलाई भेट्छन् र उसले उसलाई लोभ लाग्दो कुरा सुनाइदिन्छ, त्यहाँबाट ऊ भड्किन थाल्छ। जसले तपाईँलाई लोभमा फसाइदिन्छ त्यो सर्प नै हो। That's the snake. Symbol त्यसरी आएको छ। त्यसकारण इभले सर्पको कुरा सुन्नु भनेको गलत मान्छेको कुरा सुने र उनी भड्किन्। अनि अघि भनिहालेँ, गलत मान्छेको कुरा सुनेर कोही बर्बाद हुन्छन् भने कोही फेरि ठिक मान्छेको कुरा सुन्दैनन्, आफै जान्ने भएर बस्छन्। ठिक मान्छेको कुरा नसुन्नु जीवन पतनको एउटा कारण र गलत मान्छेको कुरा सुन्नु अर्को कारण बन्छ। अब तपाईँ आफै सोच्नुहोस्, जीवनको कुन कुन कालखण्डमा हामीले ठिक मान्छेको कुरा नसुनिकन अगाडि बढ्यौँ र कुन कुन कालखण्डमा गलत मान्छेको कुरा सुनेर पतनतिर लाग्यौँ, त्यो हिसाब किताब हामीसँग अलिकति केलायौँ भने सबैसँग छ। त्यो कथा अगाडि बढ्छ। इभ त भट्किन्, इभ मात्रै भट्किन्, एडम भट्केका छैनन्। यहाँ दुवैले कुरा सुने। यो अर्को सन्देश सुन्नुहोस्। यहाँ इभ भनेको महिला, महिला भनेको भाव, फिलिङ्स, अनि एडम भनेको पुरुष, पुरुष भनेको तर्क, गणित, बुद्धि। त्यसकारण यो लोभ लाग्दो कुराले भाव मात्रै भड्किन्छ, बुद्धि भड्किँदैन। त्यसकारण इभले गएर त्यो स्याउ टिपिहालिन्। एडमले गरेन नि त्यो, किनकि एडम बुद्धि, लजिकले त्यस्तो गर्दैन, तर भावले लजिकलाई चाहिँ तोडिदिन्छ। त्यसकारण यहाँ इभ भन्ने यो प्रसङ्गमा भाव भनेर बुझ्नुहोस्, भावले गएर टिप्यो। त्यसपछि इभले स्याउ खाइन्, आधा स्याउ एडमलाई दिइन्, त्यसपछि एडमले पनि स्याउ खाए। अब यसको अर्को सन्देश बुझ्नुहोस्, जब मान्छेको भाव भड्किन्छ नि, त्यसले लहरो तान्दा पहरो गर्जिन्छ भने जस्तै, अनि इभ गएपछि इभसँग जोडिएको त एडम हो, एडमले पनि खायो। अब एकछिन विचार गर्नुहोस्, जब तपाईँलाई कोही मान्छेप्रति नकारात्मक भाव जाग्छ, त्यो मान्छेले राम्रो काम गरेको पनि देख्दैनौँ हामीहरू। अनि हरेक विचार जुन आउँछ नि मन नपरेको मान्छेबारे, नेगेटिभ विचार मात्रै आउँछ। विचार त बुद्धि हो नि, तर भाव नेगेटिभ भइसकेपछि बुद्धि पनि नेगेटिभ भइदिन्छ। अनिवार्य त होइन, तर सामान्यतया भइदिन्छ। यसको उल्टो पनि सत्य हो। कोही मान्छे तपाईँलाई साह्रै मन पर्यो भने उसको एउटै गल्ती देख्नुहुन्न तपाईँले, गल्ती नै गरे पनि तपाईँले को बुद्धिले त्यसलाई नदेखे जस्तो गरिदिन्छ। सो यी भड्किनु, भाव भड्कियो र हाम्रो पनि भाव भड्किएपछि लोभ जागे पनि बुद्धि अब तर्क गर्न थाल्छ, फाइदाको तर्क गर्न थाल्छ, डरमा पनि त्यही हुन थाल्छ। त्यसकारण जहाँ जहाँ हाम्रो भाव भट्किन्छ, फिलिङ्स नेगेटिभ हुन्छ, विचार पनि नेगेटिभ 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 गर्दै जान्छौँ हामीहरू। जहाँ हाम्रो भाव पोजिटिभ हुन्छ, विचार पनि पोजिटिभ पोजिटिभ गर्दै जान्छौँ, विचारलाई तानिदिन्छ त्यसले। कुरा अगाडि बढाउँ। दुवैले खाए, दुवैले स्याउ खाएपछि कस्तो स्याउ खाएको? यो राम्रो यो नराम्रो भन्ने ज्ञान दिने स्याउ, एप्पल अफ नलेज। त्यो स्याउ खानासाथ यिनीहरू दुवैले पहिलो ज्ञान यिनीहरूलाई के प्राप्त भयो? ज्ञान प्राप्त भयो। के ज्ञान? हामी नाङ्गै छौँ भन्ने ज्ञान प्राप्त भयो। त्योभन्दा पहिला थाहा पनि थिएन। Can you imagine it? उनीहरू नग्नै थिए दुवै, तर एकले अर्कोलाई नग्नको रूपमा कहिले पनि थाहा भएन उनीहरूलाई। किन थाहा भएन भने त्यो नग्न भनेर थाहा पाउनलाई मनमा कामुकता चाहिन्छ। याद राख्नुहोस् यो कुरा, मनमा सेक्सुअलिटी चाहिन्छ। त्यो कामुकता नभइकन नग्नता देख्दै देख्दैन। साना बच्चाहरूले त्यो नाङ्गो भनेर बुझ्दै बुझ्दैन, उनीहरू आफै पनि नाङ्गो हुन्छन्, आमा बाबा नै नाङ्गो भए पनि त्यो नाङ्गो भनेर बुझ्दैनन् उनीहरूले, किनकि त्यहाँ कामुकता पलाएको छैन। जबसम्म कामुकता पलाउँदैन तबसम्म अगाडिको पात्रमा नग्नता देखिँदैन। Can you imagine? अब कामुकता पलायो भने कपडाले छेक्दैन फेरि। Can you imagine it? कामुकता पलायो भने लुगाले छेक्दैन, लुगा लगाएको हुन्छ, ऊ कल्पनामा नाङ्गै पारेर हेरिरहेको हुन्छ केटीले केटीलाई, केटीले केटालाई। त्यसकारण यो कथामा अद्भुत व्याख्या के छ त भने नग्न थिए दुवै, तर एकले अर्कोलाई नग्नको रूपमा चिनिरहेको थिएन।
किन भन्दा त्यहाँ कामुकतै थिएन। त्यसकारण जो मान्छेको जीवनमा साधनाको माध्यमबाट, ज्ञानको माध्यमबाट कामुकता घट्दै जान्छ या समाप्त हुन्छ, त्यो मान्छेको लागि नग्नता र या चाहिँ वस्त्र धारण गरेकोमा केही फरकै पर्दैन। यो त कामुकताले छुट्याइदिने हो। अतः उनीहरू नग्न थिए, तर उनीहरू काम वासनामा कहिल्यै फसेनन्, कहिल्यै फसेनन्। अब ज्ञानको स्याउ खाइसके, नग्न भनेर थाहा पाइसके दुवैले। त्यस बेला हामी नग्न रहेछौँ। अनि अन्जिरको झारी नजिक थियो, त्यसैबाट छोप्छन् दुवैले आफ्नो गुप्ताङ्ग, एडमले पनि इभले पनि। अब नग्न भएपछि त लुक्न जानु पर्यो, भगवान्ले देख्ला, किनकि भगवान्को गार्डन थियो। त्यसपछि यिनीहरू लुक्न गए। अब गजबको कुरा, कथाको टर्निङ हेर्नुहोस्। त्यसपछि भगवान्लाई थाहा भयो, नहुने कुरा भएन। अनि भगवान्ले आएर, परमेश्वरले आएर सोध्छन्, एडम र इभ, आखिर तिमीहरूले मेरो वचन तोड्यौ किन? स्पष्टीकरण दिनु। एडमले के भन्नु भने, मैले स्याउ खाएको होइन, बुद्धिले त खाएको पनि होइन नि, बुद्धि त भड्किएको भावसँग जोडिएर यिनले दिएको मलाई हो पनि। हेर्नुहोस् है, मैले खाएको होइन भगवान् प्रभु, यो स्याउ यानि हजुरको वचन तोड्ने काम मैले गरेको होइन, यिनले गरेको हो पनि। फेरि यिनले, अनि यिनले स्याउ मलाई पनि दियो, पछि मैले पनि खाएँ, तोडेको यिनले। इभलाई बहुत असजिलो भयो, गाह्रो भयो, हो पनि। अब इभले हो मैले गल्ती गरेको भनेनन् फेरि, प्रभु यो मेरो दोष होइन, यो सर्पको दोष हो। किनकि सर्पले मलाई नभट्काएको भए म खाँदैन थिएँ, मैले हेरेको पनि थिएन पहिला प्रभु, त्यसकारण दोष जति सर्पको हुन्छ। अब सर्पको दोष पनि हो, फेरि उसले भड्काएकै हो। अब दोष सर्पको हो कि दोष इभको हो कि या दोष एडमको हो भन्ने कुरामा दोष सबै पक्षको छ, तर दोष कसैले पनि बोक्न चाहेन, कसैले पनि। त्यसपछि भगवान रिसाउनु भयो। अब यो भगवान भनेको आकाशमा बसेर न्याय गर्ने कोही प्राणीको रूपमा बुझ्नुभयो भने अप्ठ्यारो पर्ला, त्यस्तो प्राणी हुँदैन आकाशमा कतै। यो भनेको the law of nature. Law of nature के हुन्छ, तपाईँ माथिबाट खस्नुभयो भने भगवान्ले दण्ड दिनै पर्दैन नि। ड्याममा खस्यो भने हातखुट्टा भाँचिन्छ, भगवान् चाहिन्छ त्यहाँ? तपाईँ मजासँग हाँस्नु स्वस्थ हुन्छ, भगवान् चाहिन्छ त्यहाँ? तपाईँ रिसाउनुहोस्, पीडित हुनुहोस्, तपाईँको केमिकल चेन्ज हुन्छ, स्ट्रेस हुन्छ, तनाव हुन्छ, धेरै भयो भने डिप्रेसन एङ्जाइटीमा पनि पुग्न सक्छ। भगवान् चाहिन्छ त्यहाँ? चाहिँदैन नि, त्यो अटोमेटिकली भइरहेको हुन्छ। त्यसलाई ल अफ कर्मा भनिन्छ। त्यसकारण यो नेचरको जुन ल छ त्यो ल नै भगवान् हो। यसो गरेपछि यस्तो हुन्छ, यस्तो गरेपछि यस्तो हुन्छ, भइरहन्छ त्यो। अब त्यसलाई बुझाउनको लागि भगवान्ले, किनकि त्यो सर्वशक्तिमान, त्यसलाई काट्नै सक्दैन। त्यसकारण भगवान् सर्वत्र छ भन्नुको कारणै त्यही हो, किनकि प्रकृतिको नियम त सर्वत्र छ। अतः एडम र इभसँग भगवान् रिसाउनु भयो, त्यो प्राकृतिक कुरा हो, अटोमेटिक। अनि सबभन्दा पहिला रिस किन उठ्यो भने भगवान्लाई गल्ती सबैले गर्ने, तर सबैले दोषहरूलाई लाउने, पाजीहरू, पागलहरू, पागल होइन पाजी नै होला, पागललाई त थाहा पनि हुँदैन। गल्ती आफ्नो हुन्छ सबैको पक्षमा, तर गल्ती हामी अरूमाथि मर्छौँ, अरूमाथि थोपर्छौँ। हामी सबै मान्छेले जिन्दगीभर गर्ने त्यही हो। बाउले गल्ती गर्छ आमालाई थोपर्छ, आमाले बाउलाई, छोराछोरीले आमा बाबामाथि, आमा बाबाले छोराछोरीमाथि, एउटा देशले अर्को देशमाथि, एउटा पार्टीले अर्को पार्टीमाथि, एउटा धर्मले अर्को धर्ममाथि, अनि जिम्मा लिन चाहँदैनन् कोही पनि। हो, यसकै परिणामस्वरूप के हुन्छ, मान्छे, संस्था, राष्ट्र, जीवन पतनतिर जान्छ। अहिले पनि युद्ध चलिरहेको छ। यो युद्ध किन चलेको? त्यही अरूको गल्ती देखेर त्यसलाई सच्याउनको लागि बन्दुक सोझ्याएको होइन, त्यसबाट विनाश हुन्छ। अतः यो कथामा जोडेर आएको सन्देशलाई बुझ्नुहोस्। जुन बेला तपाईँ गल्ती आफ्नो नहेरिकन अरूको गल्ती, आफ्नो पनि गल्ती हुन्छ, अरूको पनि हुन्छ, 50-50, तर आफ्नो गल्तीलाई सच्याउनु कता कता अरूलाई सिधै दोष दिनुहुन्छ, थोपर्नुहुन्छ, त्यो बेला तपाईँ भगवानको श्रापको, अभिशापको, दण्डको भागी हुन्छ। भगवान भनेको प्रकृतिको नियम है, प्रकृतिको नियमको उसले तपाईँलाई दण्ड दिन्छ, दिन्छ, दिन्छ। अनि भगवान्ले दण्ड के दिने त भन्नाले दुवैलाई चाहिँ स्वर्गबाट लात हानेर धरतीमा फालिदिए, लज्जा, तिमीहरू स्वर्गको लायक छैनौ।
तिमीहरू धरतीको लायक छौ। हेर इभ, हेर हेर, अबबाट तिमीलाई प्रसव पीडाले जिन्दगीभर छोड्दैन। यानि बच्चा जन्माउँदाको जुन पीडा छ नि, त्यो कुनै पनि महिलालाई छोडेनन् अहिलेसम्म। प्रसव पीडा, त्यसको शिकार बन्छु। हेर एडम, फ्रीमा खाइरहेका तिमीहरू यहाँ स्याउ टिप्यो खायो हो, अथवा फलफुलहरू टक्क टिप्यो खायो। अबबाट खुन पसिना निकाल्नु पर्ने हुन्छ खानालाई, ल जा धरतीमा। दुवैले दण्ड पाए। अनि सर्पलाई पनि, सर्पलाई दण्ड के दियो त भन्नाले, आइन्दा अब तिमी चाहिँ सिधा यसरी उठ्न सक्दैनौ, अब घस्री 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 त्यहाँबाट उठ्नै सक्दैनौ। यहाँ ध्यानपूर्वक सुन्नुहोस् त, सबैले श्राप पाए, किनकि सबै चाहिँ चोखिन खोजिएका थिए नि। म होइन, म होइन, म होइन, यो हो, यो हो, यो हो, यो हो गर्दै थिए। अनि यी तालका मान्छे पनि दुनियाँमा जति पनि छन्, एडम तालका पनि छन्, सर्प तालका पनि छन्। अनि सबैको काम चाहिँ एकले अर्कोलाई दोषारोपण गर्ने। यो पतनको बाटो हो। दोष त लिन्न आफूले जिम्मा, सर मैले नै गरेको हो गल्ती, अरूले पनि गरे होला, तर मेरो भाग त मैले बुझ्छु नि, मैले गरेको। जुन दिनमा यो भन्न सक्छौँ, तपाईँको दुःख र पीडा र वेदना त्यही दिनबाट कम हुन थाल्छ। यदि तपाईँले अरूलाई दोष दियो भने तपाईँ फेरि स्वर्ग गुमाउनु पर्ने हुन्छ। दोष आफैले लियो भने स्वर्ग कायम रहन्छ। स्वर्ग भनेको खुसी भनेर बुझ्नुहोस्। अरूलाई दोष दिनुहोस्, पीडित हुनुपर्छ। त्यसपछि उनीहरू दुवै धरतीमा आए। धरतीमा आएदेखि उनीहरूले अब उनीहरूलाई नग्न भनेर थाहा पाए, छोप्न थाले। छोपेपछि नै उनीहरू सबभन्दा बढी बदमासी गर्न थाले। पहिला उदाङ्गिँदाखेरि बदमासी गरेनन्, छोप्न थालेपछि अब बदमासी भए। त्यही बदमासीको परिणामस्वरूप आदमबाट यति आदमी जन्मे, 8 अरब पुगे। त्यो एउटा बदमासीको परिणाम, आदमबाट आदमी। अब यो कथाको सुरुतिर आउँ, स्वर्ग गुमाए। सो what is the स्वर्ग? फेरि पनि बुझौँ, स्वर्ग के हो? स्वर्ग भनेको जहाँ शान्ति, आनन्द, प्रेम, चैन, ज्ञान, मुक्तिको बोध हुन्छ, त्यो चेतनाको, त्यो मानसिकता, त्यो अवस्थाको नाम चाहिँ स्वर्गीय। जहाँ दुःख छ, दर्द छ, पीडा छ, समस्या छ, त्यसको नाम नर्क हो। नर्क एक्सट्रिममा भयो। अनि मनुष्य लोक भनेको कहिलेकाहीँ चाहिँ स्वर्ग जस्तो अनुभव गर्ने, कहिलेकाहीँ नर्क जस्तो अनुभव गर्ने, त्यो मर्त्य मण्डल भयो। जहाँ दुःखै हुँदैन कहिल्यै त्यो स्वर्ग, जहाँ दुःख मात्रै हुन्छ त्यो नर्क। तर मान्छेको जीवनको हकमा के हुन्छ? थोरै सुख जस्तो हुने, धेरै दुःख जस्तो हुने। यो अवस्थामा हामी पुग्यौँ, हामी सबै पुग्यौँ अहिलेसम्म। अनि यो कथाको अद्भुत सन्देश सार के त भने, त्यहाँ स्वर्गमा दुईवटा रुख थियो, एउटा जीवनको फल दिने रुख र अर्को यो राम्रो यो नराम्रो भनेर छुट्याउने। अनि यसको अद्भुत सन्देश के त भने, राम्रो नराम्रो भनेर छुट्याउनु, यसलाई फेरि पनि बुझ्नु, यही छुट्याउने फल खाएकोले उनीहरूले स्वर्ग गुमाएको। यसको मनोवैज्ञानिक पक्ष, यसको दार्शनिक पक्षलाई बुझ्नुहोस्। हाम्रो जीवनको दुईवटा पाटो, बाहिरको जीवन र भित्रको जीवन, यसलाई फेरि पनि मध्यनजरमा राख्नुहोस्। बाहिरको जीवनमा हामीले व्हाइट राइस खाने कि ब्राउन राइस खाने, राइस खाने कि गहुँ खाने, गहुँ खाने कि जौ खाने, अथवा जौ खाने कि कोदो खाने, चोइस त छ नि धेरै। यो चोइसमा बाहिरको संसारमा हामीले राम्रो र नराम्रो छुट्याउनै पर्छ। पोइन्ट टु बी नोटेड। बाहिरको संसार है, फेरि बाहिरको संसारमा यस्तो जिन्दगी बाँच्ने कि यस्तो जिन्दगी बाँच्ने, यो त रोज्नै पर्छ। भौतिक संसारमा तपाईँले रोज्नुपर्छ बेटर चिज, कस्तो खाँदा राम्रो हुन्छ अथवा नखाँदा राम्रो हुन्छ कि, कहीँ जाँदा राम्रो हुन्छ कि नजाँदा राम्रो हुन्छ कि, what is better you have to follow. बाहिरको संसारमा यसमा शङ्का भएन, यो गर्नै पर्ने हुन्छ। नत्र भने जे अगाडि आयो त्यही खाइदियो भने, जसरी अहिले ट्रेन्डमा अहिले जङ्क फुडको ट्रेन्ड चलिरहेको छ, जङ्क फुडको ट्रेन्डमा सबैले जङ्क फुड खान्छन् भनेर हामीले पनि खाइरहेका हुन्छौँ र त्यसको परिणामस्वरूप सबैलाई लाग्ने रोग हामीलाई पनि लागिरहेको, राइट? जस्तै क्यान्सरका कुराहरू, ब्लड सुगरका कुराहरू, ब्लड प्रेसरका कुराहरू, सबैलाई लाग्ने रोग मलाई पनि लाग्ने भयो, किनकि मैले विवेकलाई प्रयोग गरिनँ, मैले छुट्याइनँ यो राम्रो योभन्दा बेटर के हो भनेर।
त्यसकारण बाहिरको संसारमा what is the better, सबभन्दा राम्रो के हो भनेर छुट्याउनु पर्छ। तर समस्या कहाँ छ त भने मान्छेले जिन्दगी बाहिर र भित्र छ भनेर थाहा हुँदैन मान्छेलाई। त्यसरी हामी शिक्षित भएनौँ, प्रशिक्षित भएनौँ, हामीले त भयभरको जिन्दगी बाहिर मात्रै देख्छौँ। त्यसकारण बाहिरको संसारमा तपाईँले एनालाइज नै गर्ने हो। एनालाइसिस भनेको विश्लेषण गर्ने। तर भित्रको संसार छ हाम्रो, यो भित्रको संसारमा भने फेरि तपाईँले विश्लेषण गर्यो कि तपाईँ दुखी भए केही पनि हुँदैन। जस्तै तपाईँको अगाडि एकजना मान्छे छ, अब त्यो मान्छेको बारेमा तपाईँले जुन सोच्नुहुन्छ नि, जजमेन्ट भनिन्छ, राम्रो नराम्रो, यो जजमेन्ट गर्नुभयो भने यो जजमेन्टले तपाईँलाई, उसलाई त दुखी बनाउँछ बनाउँछ, तपाईँलाई पनि दुखी बनाउँछ। त्यसैले भगवान् कृष्णले गीतामा एउटा शब्द प्रयोग गर्नुभएको छ, समदृष्टि। समदृष्टि भनेको मलाई राम्रो मान्छे नराम्रो मान्छेसँग मतलबै छैन यो इन्टरनल जगतमा। बाहिरको जगतमा त्यसरी नै व्यवहार गर्नुपर्ने हुन्छ। चोरलाई चाहिँ जेलै थुन्नुपर्ने हुन्छ, साधुलाई पुरस्कृतै गर्नुपर्ने हुन्छ। यो बाहिरको संसारको कुरा भयो। तर मेरो मनमा चोर र पुलिस दुवै बराबर हुनुपर्छ हौ, चोर र साधु दुवै बराबर हुनुपर्छ मेरो मनमा। मेरो मनमा बाहिरको लागि त मैले सुन र पित्तलमा छुट्याउनै पर्छ, तर त्यसको प्रभाव जुन मलाई पर्छ नि, मलाई सुन र पित्तल दुवै बराबर, दुवैमा लोभ छैन। ल, समदृष्टि भनेको त्यो। कोही मान्छेले मलाई घृणा गर्छ भने र कोही मान्छेले मलाई प्रेम गर्छ भने हामी के गर्छौँ? प्रेम गर्ने मान्छेलाई बहुत राम्रो मान्छौँ, घृणा गर्ने मान्छेलाई बहुत गाली गर्छौँ। अब प्रेम र घृणा दुवै भित्रको जगत भएको कारणले गर्दा म सुखी हुनु छ भने प्रेम र घृणा दुवै मेरो लागि बराबर हुनुपर्छ भित्रको जगत। किनकि प्रेम पनि टिक्दैन, प्रेम पनि टिक्दैन, घृणा पनि टिक्दैन। घृणा गर्दा गर्दै प्रेम गर्छ मान्छेले, प्रेम गर्दा गर्दै घृणा गर्छ। त्यसकारण भित्रको जगतमा त मेरो लागि सबै समान हुनुपर्छ। दुःख र सुख पनि, दुःख र सुख दुवै भित्रको जगतको कुरा। म बहुत दुःखी हुन्छु, दुःखी हुँदाखेरि पनि ठिकै छ, किनकि यो पनि टिक्दैन, यो आइरहेको छ, यो गइरहेको पनि छ। सुख पनि आइरहेको छ, यो गइरहेको पनि हुन्छ। न सुख टिक्छ न दुःख टिक्छ। त्यसकारण भित्रको जगतमा त म समदृष्टिमा नै जानुपर्छ। त्यही कुरा भन्न खोजेको बाइबलले, जो गीतासँग आएर ठोकिएको छ समदृष्टिमा। त्यो के त भने स्वर्ग भनेको त्यो ठाउँ जहाँ आनन्दै आनन्द। किन आनन्द भन्नाले उनीहरूलाई राम्रो नराम्रो छुट्याउँदै छुट्याउँदैन उनीहरूले, सक्यो कुरा। So if you want to regain the heaven, त्यो हेभनलाई चाहिँ रिगेन गर्ने हो भने, प्राप्त गर्ने हो भने मैले बाहिरबाट त छुट्याउनु पर्ने हुन्छ, तर भित्रबाट म समदृष्टिमा गए पुग्छु। राम्रो नराम्रो बराबर, असल खराब बराबर, जीवन मृत्यु बराबर, प्रेम घृणा बराबर। किन बराबर? तपाईँको तर्क त्यो होला, कहाँ प्रेम कहाँ घृणा, उल्टो भएन, बराबर। किन बराबर? प्रेम पनि सधैँ प्रेमै भइरहँदैन, घृणा पनि सधैँ घृणा भइरहँदैन, त्यसकारण बराबर, राइट। सुख सुख भइरहँदैन, दुःखमा परिणत हुन्छ, दुःख दुःख भइरहँदैन, सुखमा फर्कन्छ, त्यसकारण बराबर। जीवन जीवन भइरहँदैन, मृत्यु हुन्छ। जीवन जीवन भइरहँदैन, एक दिन यो जीवन मृत्यु हुन्छ, अनि मृत्यु मृत्यु भइरहँदैन, फेरि पुनर्जन्म हुन्छ, त्यसकारण बराबर भएन सबै। अन्तर्दृष्टिले सबैलाई बराबर भनेर बुझ्नुपर्छ, बोध गर्नुपर्छ, तर बाह्य दृष्टिमा छुट्याएर बाँच्नुपर्छ। फेरि बराबर भनेको आगो र पानी बराबर त हुँदैन, आगोको काम अर्कै, पानीको काम अर्कै, यो बाहिरको संसार भयो। तर आगो र पानीप्रति दुवैप्रति मेरो मोह रहनु भएन, किनकि आगोको भ्यालु आगोमा हुन्छ, पानीको भ्यालु पानीमा हुन्छ। त्यस्तै ठुलो मान्छेको भ्यालु ठुलै मान्छेको हुन्छ, सानो मान्छेको भ्यालु पनि सानैको हुन्छ, तर त्यो दुवै काम लाग्छ। एउटा कविता कस्तो छ भने सन्त कबीरको, बडनको देखकर लघु न दिजिए डार, यानि ठुलोलाई देखेर, ठुलो मान्छे, ठुलो कुरा, महत्त्वपूर्ण कुरालाई हेरेर सानसानो कुरालाई चाहिँ इग्नोर नगर। रहिमले लेखेको रहेछ, रहिमन बडनको देखकर लघु भनेको सानो, लघु न दिजिए डार, सानोलाई नफाल्नु। जहाँ काम आए सुई, जहाँ सुइयाको काम आउँछ नि सियोको, उहाँ क्या कले तरलवार। ल तपाईँको टाँक एउटा फुट्किएछ, ल तलवारले चाहिँ टाँकलाई राख्नुहोस् त, त्यहाँ त तपाईँलाई सुइया नै चाहियो। त्यसकारण तलवारको भ्यालु तलवारकै हुन्छ, सुइयाको भ्यालु सुइया नै हुन्छ। त्यसैले समदृष्टि भनेकै त्यही हो।
तलवारको काम सुईले गर्न सक्दैन, सुईको काम तलवारले गर्न सक्दैन, त्यसकारण दुवै बराबर छ। यसरी अन्तर्जगतमा सबै कुरा बराबर रूपमा जब समदृष्टि आउँछ नि, त्यही हो स्वर्ग। अनि ज्ञानको स्याउ खान्छौँ हामीहरू, ए यो मान्छे खत्तम, ए यो हुँदै भएन, ए मेरो सासू ठिकै छैन, मासु खान्छ। मासु त लोग्नेले पनि खान्छ, स्वास्नीले पनि, छोराछोरीले पनि मासु खान्छ बेला बेला, कसले खाँदैन? त्यसकारण राम्रो मान्छेमा पनि खराब पक्ष हुन्छ, खराब मान्छे पनि राम्रो हुँदै जान्छ, राम्रो मान्छे खराब भइरहन्छ। यो यसरी घुमिरहने भएको कारणले गर्दा संसारलाई हेर्ने अन्तर्दृष्टि के हुनु पर्यो? समदृष्टि हुनु पर्यो। अन्तर्दृष्टि है, भित्रबाट मेरो लागि सबै समान, त्यसकारण मलाई चिन्तै छैन, मलाई मर्ला भन्ने डरै छैन, एक रत्ती पनि डर छैन। किन भन्नाले मर्नु मान्ने फेरि जन्म लिनु हो, किन डराउनु? त्यसैले यो समदृष्टि जागेपछि मृत्युदेखि डराउँदैन, घृणादेखि डराउँदैन, श्रीमतीले छोड्ला डर छैन, श्रीमानले छोड्ला डर छैन, छोराछोरीले छोड्ला डर छैन, किनकि सबै चेन्जमा छ। छोड्दा छोड्दै जोडिन्छ, उन्न जोडे अर्को जोडिन्छ, राइट? डर के? मल्लाइएको डर। यसरी समदृष्टि यो भित्रको, तर बाहिर चाहिँ यो समदृष्टिले काम गर्दैन, त्यहाँ त what is better भनेर खोज्नुपर्ने हुन्छ। यो दुई चिज जब उनीहरूले ज्ञानको स्याउ खाए, त्यसपछि शान्ति गुमाए, आनन्द गुमाए, चयन गुमाए, तर बच्चाहरू धेरै पाए, 8 अरब पुग्न लाग्यो। त्यसपछि जीवन थोर थोरै सुख जस्तो, धेरै धेरै दुःख आएको छ। र यो गुमेको स्वर्गलाई फेरि प्राप्त गर्नु छ भने अब बाइबलको भाषामा, क्रिस्चियनहरूको भाषामा बुझ्ने हो भने परमेश्वरलाई प्रार्थना गर। त्यो परमेश्वरलाई प्राप्त गर्नु, प्रार्थना गर्नु भनेकै के त भन्नाले त्यो समदृष्टिमा आउनु। चाहे प्रार्थनाबाट आउनुहोस्, चाहे ध्यानबाट आउनुहोस्, चाहे ज्ञानबाट आउनुहोस्, तर अन्तर्जगतमा त समदृष्टिमा आए मात्रै स्वर्ग रिगेन हुन्छ। Thank you.